गर्दै आइरहनु भएको छ, उहाँलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध छ। जय होस् प्रसादजी। र त्यसै गरी छन्द कुमारी कणेल गैँडाकोट 1 निवासी हुनुहुन्छ, 5155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आउनको लागि म निम्र निवेदन गर्दछु। र साथै रुद्रप्रसाद सीता कणेल भरतपुर महानगरपालिका 8 5155 रुपियाँ। र त्यसै गरी सीता कणेल भरतपुर 10 चितवन 5115 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दछु। र त्यसै गरी अर्को दानदाता हुनुहुन्छ खगराज कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 9 चितवन निवासी 5115 रुपियाँ। कृपया तपाईँ पनि मञ्चमा आइदिनु हुनको लागि अनुरोध छ। र त्यसै गरी दानदाता हुनुहुन्छ कृष्ण हरि हरिप्रिया कणेल भरतपुर महानगरपालिका 4 चितवन निवासी, उहाँले 5505 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि आउनको लागि अनुरोध गर्दछु। र त्यसै गरी ताराप्रसाद कणेल भरतपुर महानगरपालिका 8 चितवन निवासी हुनुहुन्छ, 5115 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया ताराप्रसादजी तपाईँ पनि ज्ञानमञ्चमा आइदिनु होला। यहाँको सम्मानको लागि हामी बोलाइरहेका छौँ। सुनिल कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 8, उहाँले 5555 रुपियाँ प्रदान गर्नुभएको छ। 5555 रुपियाँ उहाँ पनि अगाडि आउनको लागि निवेदन छ। र साथै बाबुकृष्ण कणेल भरतपुर महानगरपालिका 8 ज्योति टोल निवासी हुनुहुन्छ, 5200 रुपियाँ प्रदान गर्नुभएको छ। अगाडि बुवा आउँदै हुनुहुन्छ, कृपया उहाँलाई उहाँको नाम सोच्दै र तलबाट रुद्राक्षमाला र त्यो सम्मान च्यादर समर्पण गरिदिनुको लागि अनुरोध छ। खटिरहनु भएको छ सावित्री दिदी र साथै लीला कणेल र मैले बाबु कणेल भनिसकेको छु। भरतपुर महानगरपालिका 8 ज्योति टोल निवासी हुनुहुन्छ, उहाँले 5200 रुपियाँ प्रदान गर्नुभएको छ। र दण्डपाणी कणेल भरतपुर महानगरपालिका 8 शान्ति मार्ग टोल निवासी हुनुहुन्छ, उहाँले 5555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अगाडि आइदिनु होला। मैले जसको नाम लिएको छु र यदि यहाँहरूले ती व्यक्तिहरू चिन्नुहुन्छ भने तपाईँहरूले एउटा निवेदन छ मेरो, तपाईँको नाम पटक पटक भन्नुभयो तर मञ्चमा किन जानु भएन? त्यति भएपछि पुग्छ दातालाई। तपाईँको नाम त आएको थियो, सुनेका थियौँ, तर तपाईँहरू जानु भएन, चिन्नु भएकाले सबैले भनिदिनु होला। यही निवेदन छ यहाँहरूलाई। र अगन्दर कणेल भरतपुर महानगरपालिका 8 शान्ति मार्ग टोल निवासी हुनुहुन्छ, 5155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी उमानन्द कणेल भरतपुर महानगरपालिका 8 ज्योति टोल निवासी हुनुहुन्छ, उहाँले 5200 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध छ। र साथै शिवप्रसाद सुनिता कणेल भरतपुर महानगरपालिका 15 चितवन निवासी हुनुहुन्छ, उहाँले 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई पनि अगाडि आउनको लागि निवेदन छ। समस्त भक्त सज्जनवृन्द, होमनाथ पार्वती कणेल भरतपुर महानगरपालिका 9 चितवन निवासी 11,650 रुपियाँ यहाँले प्रदान गर्नुभएको छ। कृपया होमनाथजीलाई अगाडि आउनको लागि अनुरोध छ। र यदि कसैको सम्मान पत्र यहाँ दिँदा अथवा हामीले लिँदा, दिँदा र लिँदा प्राविधिक त्रुटि हुन नमानिकन सचिवालयमा मेरो यो हुनुपर्नेमा यो भएछ भनिदिनु होला। सच्याएर हामी कुरा पुनः यहाँको हातमा प्रदान गर्नेछौँ। र होमनाथ पार्वती कणेल भरतपुर महानगरपालिका वार्ड नम्बर 9 चितवन निवासी, उहाँले 11,650 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई ज्ञानमञ्चमा आइदिनुको लागि अनुरोध छ। यदि भाइ आउनुभएको छ, दाइ आउनुभएको छैन, दाइले पनि दिनुभएको छ भने भाइलाई अधिकार छ, दाइको पनि प्रमाणपत्र लिएर गइदिनु होला। त्यसै गरी यमनाथ तिलकुमारी कणेल भरतपुर 9 चितवन निवासी हुनुहुन्छ, उहाँले 16,115 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि हार्दिक निवेदन गर्छु ज्ञानमञ्चमा आइदिनको लागि। र साथै हरिदास चन्द्रकला कणेल, हरिदास कणेल चन्द्रकला कणेल गैँडाकोट नगरपालिका 5 वैकुण्ठ टोल नवरपुर निवासी हुनुहुन्छ, 16,210 रुपियाँ प्रदान गर्नुभएको छ। हरिदास कणेल आउँदै हुनुहुन्छ, जोरदारसँग तालीले सम्मान गरौँ। र चन्द्रकला कणेलज्यूलाई पनि यहाँ आइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी एक नारायण देवी कणेल भरतपुर महानगरपालिका 4 चितवन निवासी हुनुहुन्छ, उहाँले 17,000 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। र साथै मननाथ कणेल भरतपुर महानगरपालिका 19 चितवन निवासी हुनुहुन्छ, उहाँले 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। अहिले हरिदास कणेलजी यहाँ ज्ञानमञ्चमा आइसक्नु भएको छ, चन्द्रकला कणेल आउँदै हुनुहुन्छ र भर्सक सँगै आइदिनु भएको भए धेरै राम्रो, हामीलाई छिटो पनि बडा आनन्द पनि, तपाईँहरूलाई पनि सबैले चिन्ने ताली बजाउने ठिक छ। 12,150 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया म उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। र त्यसै गरी शोभाकर लक्ष्मी कणेल भरतपुर महानगरपालिका 8 चितवन निवासी हुनुहुन्छ, उहाँलाई पनि म ज्ञानमञ्चमा आउनको लागि अनुरोध गर्दछु। उहाँले 16,230 रुपियाँ प्रदान गर्नुभएको छ। र त्यसै गरी भानुभक्त लक्ष्मी कणेल, भरतपुर महानगरपालिका 8 चितवन निवासी हुनुहुन्छ। उहाँले 17,777 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र साथै जयलाल कुसुम कुमारी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 15 निवासी, उहाँले 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र त्यसै गरी तुलसीराम कणेल, भद्रकाली कणेल, गैँडाकोट 10 नवलपुर निवासी, नवलपरासी निवासी हुनुहुन्छ। उहाँले 11,515 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि विशेष अनुरोध गर्दछु। र साथै बालकृष्ण कणेल, भरतपुर महानगरपालिका 19 निवासी हुनुहुन्छ। उहाँले 11,005 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आउनको लागि अनुरोध गर्दछु। र साथै रविलाल कणेल, राप्ती नगरपालिका 7 चितवन निवासी हुनुहुन्छ। उहाँले रु 11,555 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आउनको लागि अनुरोध गर्दछु। र त्यसै गरी अर्को दाता हुनुहुन्छ बालकृष्ण कणेल, भरतपुर महानगरपालिका 19 चितवन निवासी, 11,115 रुपियाँ प्रदान गर्नुभएको छ।
माता पिता पार्वती र भोला, अशान्ति भो संसारमा शान्ति कहिले होला, अशान्ति भो संसारमा शान्ति कहिले होला, अशान्ति भो संसारमा शान्ति कहिले होला। हरि।
बोल लम्बोदर भगवान को श्रीमद् भागवत महापुराण को।
जय जय हो।
हे शिवजीलाई जलधारा कैलाशमा भोले बाबा पार्वती साथमा, शिवजीलाई जलधारा नागको माला बाघको छाला चन्द्रमा माथमा, शिवजीलाई जलधारा बेलपत्र र नीलकमल नागको माला,
शिवजीलाई जलधारा
बेलपत्र र नीलकमल नागको माला। जय हो सबैले ताली।
ताली खै त ताली।
मस्त नाचौँ सबै, ताली बजाऊ।
शिवजीलाई जलधारा
बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलधारा बेलपत्र र नीलकमल नागको माला। सबैले ताली। जय हो। शिवजीलाई
जलधारा बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलधारा बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलधारा बेलपत्र र नीलकमल नागको माला।
जय हो।
शिवजीलाई जलधारा बेलपत्र र नीलकमल नागको माला, शिवजीलाई जलधारा बेलपत्र र नीलकमल नागको माला,
हरि बेलपत्र र नीलकमल नागको माला, हरि बेलपत्र र नीलकमल नागको माला। बोल मसलासी भगवान को लिइदिनुको लागि विशेष निवेदन गर्न चाहन्छु।
जय जय हो।
ल लिइरहनु भएको छ, तालीले सम्मान गरौँ। हरिभक्त गौरीभक्त कणेल समेतका पाँच भाइ, हरिभक्त गौरीभक्त कणेल समेतका पाँच भाइ सुस्ता गाउँपालिका 3 नवलपरासी निवासी हुनुहुन्छ। यहाँले 36,162 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँहरूलाई ज्ञान मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। यी पाँच भाइको परिवार पाँच पाण्डव जस्ता हुनुहुन्छ उहाँहरू। जय हो, जोरदारसँग तालीले सम्मान गरौँ। प्राणन्द कणेल, पवित्रा कणेल, स्वर्गीय पिता भगदत्त कणेल, स्वर्गीय माता गौरी कणेलको स्मृतिमा भरतपुर महानगरपालिका वार्ड नम्बर 9 सतपुर चितवन निवासी हुनुहुन्छ। 35,060 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। र हाम्रो बिचमा हामीलाई भक्ति सङ्गीतको लागि साथ दिनको लागि र बेला बेलामा भक्ति सङ्गीतको अत्यन्त रुचि राख्ने र गाउन पनि मन पराउने र त्यस्तो भक्ति सङ्गीतमा अत्यन्त रुचि राख्ने, गाउन मन लाग्ने, विभिन्न कार्यक्रमहरूमा गएर आफ्नो कला र गलालाई प्रस्तुत गर्ने हाम्रो राधिका कणेल बहिनी, मैले देखिरहेको छु। राधिका कणेल बहिनी कृपया ज्ञान मञ्चमा आएर सङ्गीतमा साथ दिन आउनको लागि पनि म अनुरोध गर्दछु राधिका कणेल बहिनीलाई। र त्यसै गरी म इन्दिरा कणेल, स्वर्गीय पति गोविन्द कणेलको स्मृतिमा भरतपुर महानगरपालिका 4 चितवन निवासी, उहाँले 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया म उहाँलाई ज्ञान मञ्चमा आइदिन, इन्दिरा कणेललाई ज्ञान मञ्चमा आइदिनको लागि नम्र निवेदन गर्दछु। त्यसै गरी तारानाथ विष्णुदेवी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 निवासी हुनुहुन्छ उहाँ, उहाँले 16,300 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि सादर निवेदन गर्दछु। खडानन्द कणेल, पवित्रा कणेल, स्वर्गीय पिता भवदत्त कणेल, स्वर्गीय माता गौरी कणेलको स्मृतिमा भरतपुर महानगरपालिका वार्ड नम्बर 9 सरपुर चितवन निवासी 35,060 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। र त्यसै गरी नरहरि कणेल, पवित्रा कणेल, भरतपुर महानगरपालिका 8 चितवन निवासी हुनुहुन्छ, उहाँले 25,050 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आइदिनको लागि अत्यन्त आग्रह गर्न चाहन्छु। र विश्वेश्वर कणेल, पोखरा महानगरपालिका 31 बेगनास कास्की निवासी हुनुहुन्छ। यहाँ विश्वेश्वर कणेल हाम्रो धेरै टाढाबाट पनि आउनुभएको छ, कोही धनगढीबाट आउनुभएको छ, कोही काठमाडौँ, कोही पोखरा, कोही धादिङ र कोही लमजुङ, धेरै दाताहरू, धेरै कणेल बन्धुहरू यहाँ आउनुभएको छ। उहाँ आउँदै हुनुहुन्छ विश्वेश्वर कणेल, पोखरा महानगरपालिका 31 बेगनास कास्कीबाट 5,115 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद स्वरूप ताली प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु, स्वागत गर्नको लागि। र त्यसै गरी मणिराम शारदा कणेल, मणिराम शारदा कणेल, पोखरा महानगरपालिका 31 बेगनास कास्की निवासी हुनुहुन्छ, उहाँले 11,150 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनुको लागि अनुरोध छ। र साथै खडानन्द लालु कणेल, नवलपरासी सुनवल निवासी हुनुहुन्छ, उहाँले 16,115 रुपियाँ प्रदान गर्नुभएको छ। र यो दाताहरूको सम्मानको लागि यहाँ खटिरहनु भएको छ आदरणीय दाजुहरू, आदरणीय दिदी, आदरणीय काकाहरू, बुवाहरू सबै खट्नुभएको छ। अहिले भवन निर्माण समितिका संयोजक श्री प्रकाश दाजु पनि अत्यन्त कतिखेर कहाँ कतिखेर कहाँ यता र उता यस्तो व्यस्त भएर खटिनु भएको छ। उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, सम्झन चाहेँ मैले। त्यसै गरी यहाँ मेरो हातमा एउटा सम्मान पत्र आएको छ। कृष्ण हरि कणेल, श्रीहरि दलिराम कणेल र स्वर्गीय माता नारायणी कणेलको स्मृतिमा अक्षय कोष स्वरूप आजबाट एउटा छुट्टै किसिमको एउटा यात्रामा हामी अगाडि बढिरहेका छौँ। भगवानको पूजा नित्य चलिरहोस् भन्नको लागि अक्षय कोष स्थापना गर्ने भक्तहरू हुनुहुन्छ। मैले अघि पनि यहाँ धेरै उद्घोष गरिसकेको छु, त्यस विषयमा यहाँहरूलाई प्रश्न पारिसकेको छु। र उहाँहरू हुनुहुन्छ भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी, उहाँहरूले 51,000 रुपियाँ प्रदान गर्नुभएको छ अक्षय कोषको लागि। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान को आशीर्वाद यहाँहरूलाई मिलिरहनेछ, सप्तऋषिको कृपा भइरहनेछ, गुरु महाराजहरूको आशीर्वाद यहाँहरूलाई निरन्तर रहिरहनेछ, कुलदेवताले रक्षा गर्नुहुनेछ। यही निवेदनका साथ म उहाँलाई ज्ञानमञ्चमा आउनको लागि अनुरोध गर्दछु। र त्यसै गरी गङ्गादेवी खराल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 लङ्गु चितवन निवासी हुनुहुन्छ, उहाँले 5,515 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। र साथै भूदेवी सापकोटा, गैँडाकोट 2 निवासी हुनुहुन्छ, 5,050 रुपियाँ प्रदान गर्नुभएको छ। म भूदेवी सापकोटालाई पनि ज्ञानमञ्चमा आउनको लागि निवेदन गर्दछु। र साथै गङ्गादेवी खराल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 लङ्गु चितवन निवासी हुनुहुन्छ, उहाँले 5,115 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञानमञ्चमा आइदिनुको लागि सादर निवेदन गर्दछु। रवि प्रसाद कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 15, 5,505 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया म उहाँलाई पनि ज्ञानमञ्चमा आउनको लागि निवेदन गर्दछु। र साथै भवानी शङ्कर सापकोटा, मनरूपा सापकोटा, गैँडाकोट नगरपालिका 1 जजुवा निवासी हुनुहुन्छ, 36,105 रुपियाँ यहाँहरूले प्रदान गर्नुभएको छ। कृपया म उहाँहरूलाई पनि अगाडि आउनको लागि निवेदन गर्दछु। र म एउटा निवेदन यहाँहरूप्रति के गर्न चाहन्छु भने, यदि यहाँहरूलाई हतार छ भने, यदि व्यस्तता छ भने, कृपया हाम्रो स्वयं यहाँ खटिरहनुभएका आदरणीय बुवा आमा दाजुहरू यहाँ हुनुहुन्छ, मेरो प्रमाणपत्र यहाँ आइसकेको छ, कृपया मलाई हतार छ भनिदिनु हो भने हामी त्यसलाई अगाडि ल्याउन सक्नेछौँ। हामीले गर्न सक्ने सहयोग यहाँहरूको लागि हुनेछ, यो म निवेदन गर्न चाहन्छु यहाँहरूलाई। र त्यसै गरी इन्जिनियर श्री चेतन कणेल, रूपा कणेल, भरतपुर महानगरपालिका 4 निवासी हुनुहुन्छ। उहाँले यस संस्थाको लागि 20,012 रुपियाँ प्रदान गर्नुभएको छ। इन्जिनियर चेतन कणेलजीलाई म ज्ञान मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। र साथै सपरिवार उहाँको दाई काशीराम कणेलले यो सम्मानपत्र लिँदै हुनुहुन्छ र हामी सम्मान गरौँ यो परिवारलाई। र रत्नकली कणेल, भरतपुर महानगरपालिका 15, रत्नकली कणेल भरतपुर महानगरपालिका 15 निवासी हुनुहुन्छ। उहाँले 16,400 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया म ज्ञान मञ्चमा आइदिनको लागि निवेदन गर्दछु। र त्यसै गरी अर्को दानदाता हुनुहुन्छ पृथ्वीराज कणेल, भरतपुर महानगरपालिका 3 निवासी हुनुहुन्छ। उहाँले 16,115 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनुका लागि सादर निवेदन गर्न चाहन्छु। र साथै साथै
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
लागि रूपन्देही तिलोत्तमा नगरपालिका निवासी हुनुहुन्छ उहाँ। उहाँले रु 51,155 रुपियाँ प्रदान गर्नुभएको छ अक्षय कोषको लागि। धेरै धेरै धन्यवाद। उहाँको यो प्रमाणपत्र बन्नेछ र उहाँ आउनुहुनेछ। र फेरि म दानदातालाई जोड्न गइरहेको छु। र त्यसै गरी नवराज र अञ्जना कणेल, काठेखोला नगरपालिका 5 बिउ दहपानी निवास बागलुङ निवासी हुनुहुन्छ। उहाँले 35,155 रुपियाँ प्रदान गर्नुभएको छ। र उहाँको लागि कमला दिदी यहाँ हुनुहुन्छ, उहाँकी दिदी कमला, उहाँलाई ज्ञानमञ्चमा आएर यो सम्मानपत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। र त्यसै गरी शिवप्रसाद देवी सङ्गीता कणेल, बिहु काठेखोला बिहु नगर गाउँपालिका 6 बिहु बागलुङ निवासी हुनुहुन्छ। उहाँले 35,155 रुपियाँ प्रदान गर्नुभएको छ। र उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि पार्वतीजीलाई यहाँ ज्ञान मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र एकपल्ट जोरदारसँग तालीले हामी सम्मान गरौँ, स्वागत गरौँ। र त्यसै गरी म दानदाताहरूलाई यहाँ बोलाउन गइरहेको छु। म निवेदन गर्न चाहन्छु यज्ञ सम्पादन मूल समितिका अध्यक्षज्यूलाई, हाम्रो भवन निर्माण समितिका संयोजक दाजु श्री प्रकाशज्यूलाई, श्रद्धेय साहुजीलाई ज्ञान मञ्चमा ल्याइदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। र भक्तराम कणेल, ठगीसरा कणेल, बागमती गाउँपालिका 6 फापरबारी मकवानपुर निवासी हुनुहुन्छ। उहाँले 16,150 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई ज्ञान मञ्चमा आइदिनुको लागि निवेदन गर्न चाहन्छु। र म सम्पूर्ण भक्तहरूलाई अर्को पनि निवेदन के गर्न चाहन्छु भने आज हाम्रो यज्ञको उद्घाटनलाई लिएर हेर्दा छैटौँ दिनमा हामी मध्याह्नकालीन परिस्थितिमा यो समयमा आइसकेका छौँ भने कथा प्रवचनको सन्दर्भबाट हामी पाँचौँ दिनमा छौँ। र साथमा हाम्रो हुनुहुन्छ यस यज्ञका गणेश नवराज पाण्डे गुरुजी र उहाँ पनि साथमा हुनुहुन्छ। र सबै यज्ञ सम्पादन मूल समितिका साथीहरू पनि यथासम्भव यहाँ उपस्थित हुनुहुन्छ। र तारानाथ विष्णुदेवी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी 16,300 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आउनको लागि अनुरोध गर्दछु। र साथै लीलाधर कमला कणेल, भरतपुर महानगरपालिका 4 चितवन निवासी 11,555 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आउनको लागि निवेदन गर्न चाहन्छु। लगनशील व्यक्तित्व हुनुहुन्छ र धेरै धार्मिक क्षेत्रमा उहाँ धेरै ठाउँमा उहाँले सहयोग गरिसक्नु भएको छ। आफ्नै क्षेत्रमा पनि उहाँ निरन्तर लागिरहनुहुन्छ। उहाँहरूले धेरै धेरै ठुला ठुला काम गर्दै आउनुभएको छ र उहाँले 1,11,112 रुपियाँ प्रदान गर्नुभएको छ। जगन्नाथ र कौशिला कणेलज्यूलाई धेरै धेरै धन्यवाद र उहाँलाई अगाडि आइदिनुको लागि अनुरोध छ। उहाँ आइसक्नु भएको छ र श्रद्धेय स्वामीजी आशीर्वाद स्वरूप सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। र जगन्नाथ कणेलजी र भाउजू कौशिला कणेलज्यू। उहाँ तलबाट आउँदै हुनुहुन्छ। हामी सबैले स्वागत गरौँ, सम्मान गरौँ। र यसै गरी म अर्को दानदातालाई यहाँ निम्ताउन चाहन्छु। कमलनयन शर्मा कणेल, सावित्री कणेल, भरतपुर महानगरपालिका 4 लङ्गो चितवन निवासी हुनुहुन्छ। कमलनयन शर्मा कणेल, सावित्री कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 लङ्गो चितवन निवासी र उहाँबाट ऋण रहेको छ 1,11,555। अब म यो नामलाई भन्नै पर्छ सावित्री कणेल, जसले यो ठाउँमा यो यज्ञमा जहिले पनि जुन समयमा पनि बिहानदेखि बेलुका रातिसम्म अत्यन्त लगनशील भएर खटेर लाग्नुभएको छ। मातृशक्तिलाई यसरी परिचालन गर्नुभएको छ सावित्री दिदी, हामी धेरै आभारी छौँ, यो संस्था आभारी छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो परिवारलाई म ज्ञान मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र तपाईँहरूको सबै दिदीबहिनीहरूको प्रतिनिधिको रूपमा यहाँ खट्नु भएको छ, तपाईँहरूलाई कजाउनु भएको छ, तपाईँहरूलाई हँसाउनु भएको छ, तान्नु भएको छ, यो क्षेत्रमा लगाउनु भएको छ। एकपल्ट जोरदारसँग तालीले सम्मान गरौँ उहाँलाई। र उहाँ हिन्दू राष्ट्र बचाउ अभियानको एउटा अभियन्ताको रूपमा पनि हामीसँग धेरै यात्रा गरिरहनु भएको छ र यात्रा चलिरहेको छ, हाम्रो टुङ्गिएको छैन। यस्तै धार्मिक क्षेत्रमा पनि कहिलेकाहीँ उहाँ धेरै निकै खट्नुहुन्छ। उहाँलाई धेरै धेरै आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ स्वामीजी महाराज। र त्यसै गरी ओमकार भवानी कणेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 4 चितवन निवासी हुनुहुन्छ। उहाँले 60,505 रुपियाँ प्रदान गर्नुभएको छ। म ओमकार भवानी कणेलजीलाई पनि यहाँ ज्ञान मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। यसै गरी अर्को मेरो हातमा सम्मान पत्र आएको छ। मुक्तिराम सूर्यदेवी कणेल, गैडाकोट नगरपालिका 1 नवलपुर निवासी हुनुहुन्छ। मुक्तिराम साँच्चीकै सबैलाई मुक्ति दिनेवाला हुनुहुन्छ र सूर्यदेवी साँच्चीकै सबैलाई तेज दिनेवाला हुनुहुन्छ। यो नाम पनि अत्यन्त मिलेको छ, काम पनि उस्तै रहेको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। 2,02,155 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँहरूलाई ज्ञान मञ्चमा आइदिनुको लागि निवेदन गर्न चाहन्छु। र मुक्ति र सूर्यजी जय हो। अहिले हाम्रो ज्ञान मञ्चमा हाम्रो यस भवन निर्माण समितिका संयोजक श्री प्रकाश दाजुले उहाँलाई मुक्तिजीलाई च्यादर ओढाएर सम्मान गर्दै हुनुहुन्छ र त्यसै सूर्यदेवी भाउजूलाई। र उहाँहरू अत्यन्त धार्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँ जहाँ गए पनि आफ्नो तर्फबाट केही न केही संस्थालाई सहयोग गर्नुहुन्छ, जहाँ जानुहुन्छ त्यहाँ सहयोग गर्नुहुन्छ। त आज यस ठाउँमा पनि आएर भारद्वाज आश्रम, भरद्वाज ऋषिको, यी सप्त ऋषिहरूको सेवामा उहाँले भगवानको नाममा यसरी समर्पण गर्नुभएको छ। मुक्तिजी अगाडि आइरहनु भएको छ, कृपया म उहाँलाई अगाडि ल्याइदिनुको लागि अनुरोध गर्दछु। र सूर्यदेवी भाउजू र साथै अहिले उहाँलाई सम्मान गरिरहनु भएको छ श्रद्धेय स्वामीजी आशीर्वाद।
नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
देखिरहनु भएको छ हाम्रो यो जति पनि संरचना, नयाँ संरचना बनेको छ, मन्दिर बनेको छ, यी मन्दिरको आसपासमा जति पनि बनेका छन् यी धेरै संरचनाहरू यहाँ बनेका छन्। यो संरचना कसको नेतृत्वमा बनेको होला, यसको संयोजक को होला, यहाँलाई जिज्ञासा लागेको होला। म पटक पटक निवेदन गर्ने गरेको छु। आदरणीय दाजु श्री प्रकाश कणेलजी हुनुहुन्छ यसको संयोजक, निर्माण समितिका संयोजक। उहाँको अथक प्रयासद्वारा आज यो मन्दिर भव्य र सभ्य बनेको छ। सबैले जोरदारसँग तालीले उहाँलाई सम्मान गरौँ, स्वागत गरौँ। उहाँ एक यस्तो प्रतिष्ठित व्यक्तित्व हो, सामाजिक क्षेत्रमा यस्तो लगनशील व्यक्तित्व हो, जे सोच्यो त्यो गरेरै छोड्नुपर्ने, जे आँट्यो त्यो पुरा गर्नु नै पर्ने। यस्तो व्यक्तित्वलाई एकपल्ट फेरि एकपटकको तालीले मेरो मनमा अघाएन। अब जोरदारसँग फेरि हात उठाएर बजाइदिनुहोस् नेपाल संवत्सर। जय हो। स्वामीजी पनि आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ आदरणीय दाजु श्री प्रकाश कणेलज्यूलाई। मैले अघि पनि निवेदन गरेँ, हिजो पनि गरिरहेको छु, पटक पटक गरिरहेको छु। उहाँको यो सहयोग र यो नेतृत्वले, उहाँको नेतृत्व यस्तो अथक नेतृत्व छ, जो नेतृत्वले गर्दा आज यो भारद्वाज आश्रम एउटा विशाल बन्न पुगेको छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ दाजु श्री प्रकाश कणेलज्यूलाई। त्यसै गरी अब म यहाँ नाम अगाडि बढाउन गइरहेको छु। वृन्दकला कणेल, स्वर्गीय पति शालिग्राम कणेलको स्मृतिमा गैँडाकोट 1 नवलपुर निवासी हुनुहुन्छ। उहाँले 51,082 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई ज्ञान मञ्चमा आइदिनको लागि सादर निवेदन गर्न चाहन्छु। र यहाँ मेरो अगाडि एउटा लिस्ट आएको छ र ज्ञानेन्द्र प्रसाद सापकोटा, सीतादेवी सापकोटा, अक्षय कोष गैँडाकोट 5 को लागि उहाँहरूले अक्षय कोषको लागि रकम रु 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदारसँग तालीले सम्मान गरौँ उहाँलाई पनि। र त्यसै गरी रत्नाकर सापकोटा र टिकाराम पिताम्बर, छोराहरू धामनाथ भानु गैँडाकोट 9 निवासी हुनुहुन्छ। उहाँहरूले रु 10,105 रुपियाँ उहाँहरूले पनि प्रदान गर्नुभएको छ अक्षय कोषको लागि। आज अक्षय कोषको यात्रा पनि धेरै माथि पुगिसकेको छ। हामी धेरै धौलागिरीबाट आएका, धौलागिरीले चुम्न थालिसकेको छ। यो निवेदन म पटक पटक यहाँहरूलाई गरिरहेको छु बेला बेलामा। र त्यसै गरिकन गगनाथ रिता कणेल, राप्ती नगरपालिका वार्ड नम्बर 7 वीरेन्द्रनगर निवासी हुनुहुन्छ। उहाँले 16,155 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनुको लागि सादर निवेदन गर्न चाहन्छु। र यो प्रमाणपत्र मलाई कृपया फटाफट दिइदिनु हुनको लागि म पनि आदरणीय दाजुहरूलाई अनुरोध गर्दैछु। नन्दलाल दुर्गादेवी कणेल, राप्ती नगरपालिका 7 वीरेन्द्रनगर निवासी हुनुहुन्छ। उहाँले 16,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म ज्ञान मञ्चमा निम्ताउन चाहन्छु। र त्यसै गरी अर्को दानदाता हुनुहुन्छ परशुराम इन्द्रकला कणेल, स्वर्गीय पिता दयाराम कणेलको र स्वर्गीय माता कौशल्या देवीको स्मृतिमा खैरनी नगरपालिका 9 चितवन निवासी हुनुहुन्छ। उहाँले 27,116 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। दुर्लभ कणेल, जमुना कणेल, खैरनी नगरपालिका 9 चितवन निवासी हुनुहुन्छ। 17,505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ पनि आइदिनु होला। र त्यसै गरी भवदत्त अप्सरा कणेल र भरतपुर महानगरपालिका 15 चितवन निवासी हुनुहुन्छ। 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। त समस्त श्रद्धालु भक्त महानुभावहरू, अहिले हामी यहाँ मञ्चमा टिकाराम कणेल, नारायण कणेल र स्वयं अध्यक्ष जी खटिरहनु भएको छ। यसैको सम्पादन मूल समितिका संयोजक रमाकान्त कणेलजी पनि र साथमा म पनि तपाईँहरूको साथमा रहेको छु। भक्ति सङ्गीतको लागि आदरणीय दाजु हिरलाल कणेल लगायत उहाँका टिमहरू यहाँ खटिरहनु भएको छ र सबैलाई म सम्झन चाहेँ। भक्तराम कणेल, खगेश्वरी कणेल, बागमती गाउँपालिका 6 खापरबारी मकवानपुरबाट 16,150 रुपियाँ रहेको छ। उहाँलाई पनि म ज्ञानमञ्चमा आइदिनको लागि सादर निवेदन गर्न चाहन्छु। दर्शन कणेल, अनिता कणेल, खैरनी नगरपालिका 9 चितवन निवासी हुनुहुन्छ। उहाँले 17,005 रुपियाँ प्रदान गर्नुभएको छ। म कृपया उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध छ। तारानाथ विष्णुदेवी कणेल, भरतपुर महानगरपालिका 4 चितवन निवासी हुनुहुन्छ। 16,300 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि निवेदन गर्न चाहन्छु यहाँ आउनको लागि। कृष्णप्रसाद कणेल, पोखरा महानगरपालिका 31 बेगनासताल अदुवाबारी कास्कीबाट 5,100 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि सादर निवेदन गर्न चाहन्छु। र यहाँ हाम्रो दानदाताहरू निकै आइरहनु भएको छ। र जीवलाल माया प्लस गुमा कणेल, गैँडाकोट 2 शिलान्यास चोक नवलपुर निवासी हुनुहुन्छ। 35,555 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी र यदुनन्दन सङ्गीता कणेल, महानगरपालिका वार्ड नम्बर 4 धारापानी चोक लङ्गुट निवासी हुनुहुन्छ। उहाँले 31,101 रुपियाँ प्रदान गर्नुभएको छ। म उहाँलाई पनि ज्ञान मञ्चमा आइदिनको लागि सादर निवेदन गर्न चाहन्छु। र त्यसै गरी त समस्त भक्त सज्जनवृन्द, म बिच बिचमा यहाँलाई अनुरोध गर्ने गरेको छु।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ
1008 स्वामी ज्ञानन्द सरस्वतीजी महाराजका श्री चरणमा नतमस्तक हुँदै म यसको लागि क्षमा याचना गर्न चाहन्छु। र अबको समय भने गुरु महाराजको रहेको छ र सबै म निवेदन गर्न चाहन्छु यहाँहरू भक्त सज्जनवृन्दलाई, हामी जे प्राप्त गर्छौँ थोरैको समयमा भए पनि धेरै कुरा प्राप्त गर्न सक्छौँ।
यज्ञ पुरुष भगवानको, सत्य सनातन धर्मको। यो सृष्टि तीन गुणबाट हुने गर्दछ, सत्वगुण, रजगुण र तमोगुण। यज्ञमा पनि तिनै गुण नाच्ने गरेका हुन्छन्, कतै यता कता रजगुण, यता कता तमोगुण, धेरै सत्वगुण यज्ञमा आउने गर्दछ। यो स्वाभाविक हो, आउनु पर्दछ, आउँछ। मैले श्री प्रकाशजी वेद वेदाङ्ग अध्ययन गरिराखेका छन्। धर्म संस्कृति संस्कारको रक्षा हेतु संस्कृत विद्या भएन भने संस्कृति रहँदैन। मठ मन्दिरको व्याख्या पनि कसले गरिदिन्छ, कसैले गर्न सक्दैन। वेदको रक्षा हुनुपर्दछ, व्याकरण शास्त्रको रक्षा हुनुपर्दछ। त्यसको रक्षा भएन भने कदापि यी मठ मन्दिरहरू रहन पनि सक्दैनन्, मूर्तिको व्याख्या पनि कसैले गरिदिन सक्दैन, हाम्रो सभ्यता पनि रहन सक्दैन। यी आश्रमले धर्मको प्रचार प्रसार गर्ने, संस्कृत विद्या, वेद वेदाङ्गको विद्याको प्रचार प्रसार परमानन्द संस्कृत गुरुकुलमले गर्ने। तपाईहरुकै कुल मूलमा जन्मेका महापुरुष ब्रह्मलीन स्वामी परमानन्द सरस्वतीजी महाराज हुनुहुन्छ। तपाईहरु कसैले नि भुल्न पाउनुहुन्न। उहाँद्वारा प्रतिष्ठापित गुरुकुलम देवघाटमा चलिरहेको छ। कुनै दिन यस्तै गरेर यो परिवार सबै त्यो गुरुकुलममा पनि जुट्नु पर्नेछ। आज यहाँ जुट्नु भएको छ, धेरै राम्रो कुरा हो। अब यहाँ धेरै समितिहरू गठित भएर आफ्नो क्षेत्रमा मन, वचन, धन, क्रम सबैलाई प्रयोग गरेर यो संस्था यहाँसम्म ल्याउनु भएको छ। अब यहाँ भव्यताका साथमा यज्ञ सञ्चालन भइरहेको छ। अध्यक्षका बीचको केही छ भने यो, किनकि हामीले कर्म गर्नुपर्दछ, मान सम्मान अरूलाई दिनुपर्दछ। कर्म गर्दा भुल त्रुटि ल। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। बोल सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, वेदोक्त सनातन धर्म को। हिजो जस्तै एकपटक म उच्चारण गर्दछु, दोस्रो पटक यहाँहरूले शान्त मुद्रामा रहेर शरीर सिधा गरेर बस्नुहोस्। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री कर्दम पुत्र कपिल महर्षिले आफ्नी आमा देवहूतिलाई माध्यम बनाएर योगको उपदेश गर्नुहुन्छ। योगको अर्थ हुन्छ जुट्नु, वियोगको अर्थ हुन्छ छुट्नु, अलग हुनु, भिन्न हुनु। नीतिकार वा शास्त्रकार ऋषि मुनि महर्षिहरू, शुकदेव स्वामी, महर्षि वेदव्यासहरूको योग शब्द परमात्मासँग जोडियो, जसबाट हामी वियोगी बनेर संसारमा भड्किराखेका छौँ। सुख स्वरूप परमात्मालाई खोजिराखेका छौँ, तर संसारमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि गरिएका दुर्गुणमा सुख खोजिराखेका छौँ। सुख स्वरूप परमात्मा त्यहाँ भेटिनुहुन्न। भक्ति आदि गरिएका साधनहरूलाई प्रयोग गरेर ती साधनमा साधनारूढ भएर जुन चैतन्यबाट अलग भएर संसारमा भड्किराखेका छौँ, आफ्नो अधिष्ठान स्वरूप चैतन्यलाई जान्नु नै योग हो। दुर्भाग्य यो भयो, परमात्मासँग वियोग, संसारसँग संयोग। यस्मात् प्रिय प्रिय वियोग संयोग जन्म शोकाग्निना सकल योनिषु दह्यमान, प्रहलादले उद्गार प्रकट गर्दै भनेका छन्। हे परमात्मा, हजुरसँग वियोग, परमात्मासँग वियोग, आत्मासँग वियोग, संसार विसङ्गतिमा रहेको संसारसँग संयोग हुनुको कारणले संसारमा म भड्किराखेको छु। यो प्रहलादको प्रस्तुति छ। त्यसैले सुख स्वरूप भएको परमात्मासँग संयोजित गराइदिने योगको विषयमा हे मनुपुत्री म उपदेश गर्दैछु भनेर यहाँ नृपात्मजे सम्बोधन गर्नुहुन्छ। यहाँ आमा भन्नुहुन्न, माताजी भन्नुहुन्न। आफ्नोपनमा ज्ञानको लिने दिने कमी हुन्छ। यही मेरो छोरो हो, छोराले गरेको उपदेश हो, छोराले गरेको उपदेश के स्वीकार गर्ने, मेरै छोराले भनेको के विश्वास गर्ने भनेर आफ्ना सन्तान, आफ्नो सन्ततिले गरेको यद्यपि शास्त्रीय उपदेश छ, यथायोग्य उपदेश छ तापनि शारीरिक सम्बन्धले त्यो अमोघ ज्ञानदेखि वञ्चित हुन पनि सकिन्छ। आत्मिक नातो एउटा हुन्छ, शारीरिक नातो अर्को हुन्छ। प्राय गरेर संसारमा शारीरिक नातो भएको कारणले गर्दा हे नृपपुत्री, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ जिज्ञासु मुमुक्षु हुनुहुन्छ। ध्यान योगले सहित, ध्यान योगले युक्त भएको तपाईँलाई मैले योगको उपदेश गर्न चाहन्छु, जसद्वारा मन प्रसन्न भएको छ त्यो सतपथम याति, असल मार्ग अर्थात् परमात्मालाई अन्वेषण गर्ने मार्गको अनुगामी बन्नुहुन्छ। अब सबैले योग भन्छन्, कहिले के भन्छन्, कसैले योग भनेको पूर्वतिर फर्क भन्छन्, कसैले योग भनेको प्राणायाम गर भन्छन्, कसैले आँखा बन्द गर भन्छन्, कसैले योग भनेको एकान्तमा बस भन्छन्, कसैले चुक्कल लगाएर ढोका थुनेर घरभित्र बस भन्छन्, कसैले योग गर्ने बेलामा पूर्वतिर फर्क भन्छन्, कसैले उत्तरतिर फर्क भन्छन्, कसैले नचिताइकन बस भन्छन्। योगका विभिन्न प्रकारका भेदहरू सुनिएका छन्। भिन्न भिन्न आचार्यहरूले भिन्न भिन्न उपदेशहरू गरिरहेका छन्। यथार्थ योगको निचोड अर्थ जे हो त्यो तपाईँ सुन्नुहोस् भनेर कपिल महर्षिले आफ्नै माताश्रीलाई उपदेश गर्नुहुन्छ। आमालाई निमित्त बनाएर सबैलाई उपदेश गर्नुहुन्छ। यो समस्या पनि छ अहिले संसारमा। अब योग कहाँबाट सुरु गर्नुहुन्छ? योगको पहिलो लक्षण, यहाँ 24वटा लक्षण छन्, त्यसमध्येमा पहिलो लक्षण स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम दैवाल्लब्धेन सन्तोष आत्मवित् चरणार्चनम। एकछिन मेरो अगाडि सबै शान्त मुद्रामा रहनु होला है। यो अगाडिको बाटोबाट हिँड्ने काम पनि नगर्नु पर्ला। कोही स्वयंसेवकहरूले दायाँ बायाँ ख्याल गर्नुहोला। स्वधर्माचरणं शक्त्या विधर्माच्च निवर्तनम दैवाल्लब्धेन सन्तोष आत्मवित् चरणार्चनम। अब योग कहाँबाट सुरु हुन्छ? धर्मबाट सुरु हुन्छ। स्वधर्माचरण भनेको यहाँ चार आश्रम र चार वर्णहरू छन्। शास्त्र निर्दिष्ट, श्रुति निर्दिष्ट यी चार आश्रमका जो कर्म र नियमहरू छन्, शक्ति भनेको आफ्नो शक्ति अनुसार पालना गर्नु यो योगको पहिलो श्रेणी हो। स्वधर्म, आफ्ना धर्म छन् यहाँ स्त्री धर्म, पुरुष धर्म, बालक धर्म, युवा धर्म, वृद्ध धर्म, आपतकालीन धर्म, सहज धर्म, असहज धर्म, यी विभिन्न प्रकारका धर्महरू यहाँ बताइएको छ। यी सबै कुरा महाभारतमा आउँछ। यो छोटो समयमा धर्मको पुरा व्याख्या गर्न असम्भव हुन्छ। स्वधर्म भनेको सर्वप्रथम आश्रमद्वारा प्रारम्भ हुन्छ। पहिलो आश्रम ब्रह्मचर्य आश्रम, गुरुको नगिचमा बस्नु, अग्निको सेवा गर्नु, गुरुको सेवा शुश्रूषापूर्वक विद्या अध्ययन गर्नु ब्रह्मचारीहरूको यो धर्म हो। गुरुका नगिचमा बसेर अत्यन्त अनुशासनपूर्वक शिष्य मुद्रामा रहेर गायत्रीको अनुष्ठान गर्दै, उपासना गर्दै विद्याको अध्ययन गर्नु पहिलो आश्रमको धर्म। दोस्रो आश्रम गृहस्थ आश्रम। गृहस्थ आश्रमीहरूका प्रातःकालदेखि लिएर सायंकालसम्मका कर्महरू हुन्छन्, प्रमाद गर्न पाइँदैन। गृहस्थ आश्रम मूल आश्रम हो गृहस्थ आश्रम। गृहस्थ आश्रमबाट जन्मेका सन्तति नै ब्रह्मचारी हुन्छन्, वानप्रस्थ हुन्छन् र सन्यास पनि हुन्छन्। महत्त्वपूर्ण आश्रम हो यो गृहस्थ आश्रम। गृहस्थहरूले सुन्नै पर्छ, एकदमै सुन्नुपर्छ। हुन त आज सुन्ने परम्परा बहुत कमी भयो। यसो भजन कीर्तन टिन्न बज्यो भने एकदमै ठिक भयो, जब प्रवचन प्रारम्भ हुन्छ त्यहाँ अलिकति अप्ठ्यारो हुने गर्दछ। यो सभ्यता भएन कि। एकजना त्यहाँ बस्नुहोस् न कोही, यो दुईको बिचमा नहिँड्नु पनि भनेर लेखेको छ कि। यो प्रवचनको यो सावित्री माता तिमी त असाध्यै टाँसियौ नि, किन भद्रगोल गर्ने, जाऊ न उता गएर कसैलाई लगाइदियो, भद्रगोल नगर। मलाई प्रवचन गर्न लगाइदिने, अगाडि यो हिँड्न बजाइ पठाइदिने, त्यहाँ कसैले राख्नु व्यवस्थित रूपले। म छोटो समयलाई लिएर आएको छु। आज चेतराजले भनिसकेका छन्, अब एकछिनपछि धुमधाम हुन्छ, माताजीहरूको तिज जस्तै हुँदैछ, एकदमै धैर्य भएर बस्नु होला। त्यो उसलाई जन्मोत्सवलाई कुर्नु होला यो कथा भन्दा भने। आज कम्मर भाँची भाँची हरिशरण, तर एकछिन शान्त मुद्रा।
गृहस्थहरूले ज्यादै होस गर्नुपर्दछ। देवऋण, ऋषि ऋण र पितृ ऋण, तीन ऋणदेखि ऋणी बन्नुपर्दछ। गृहस्थहरू प्रातःकालमा यथासमयमा उठ्नु पर्दछ, विधिवत शौचादि क्रियाहरू गर्नुपर्छ, मन्त्रहरू छन्। पृथ्वीलाई प्रणाम गर्नु, हातको दर्शन गर्नु, देवी देवताहरूलाई स्मरण गर्नु। आज दिउँसो मेरो दिन अर्थात् आजको दिन मेरो कसरी व्यतीत हुन्छ, के कस्ता कर्म गरेर दिन व्यतीत गर्ने होला भनेर सर्वप्रथम बिस्तरमा उठेर उत्तरतिर फर्केर चिन्तन गर्नु, विचार गर्नु, आज दिनमा के गर्ने हो, योजना बनाउनु। मानव शरीरद्वारा गरिएका कर्म नै प्रारब्ध हुने भएकोले यसमा भुल त्रुटि गर्नु पाइँदैन। र त्यसपछि आफ्ना घर गृहस्थ आश्रमका कर्महरू गर्नु, भिक्षार्थीहरूलाई भिक्षा दिनु, होम स्वाहा स्वधा गर्नु समयमा। न विप्रपादोदक कर्दमानि न वेद शास्त्र ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि भनेर नीतिकारहरूले भन्दछन्। बडे बडे विद्वान साधु सन्त महात्मा अमलात्मा विमलात्मा पुण्यात्माहरूका चरणको धुलो जसका ढोकाको अगाडि खसेको छैन। स्वाहा स्वधाद्वारा देवताको सम्मान र स्वधा शब्दद्वारा पितृको अर्चना वा सम्मान जसको घरमा भएको छैन। अतिथि अभ्यागतहरूले जसका घरमा भिक्षा पाएका छैन, भिक्षा पाएका छैन। समयमा घरमा पूजा पाठ हुँदैन, चाहे सत्यनारायणको पूजा होस् चाहे रुद्राभिषेक हो। देव देव महादेव भगवान शङ्करको रुद्राभिषेक कमसे कम वर्षमा एक पटक गर्नु। वेदका मन्त्र वेदका ध्वनिहरू घरमा गुन्जायमान हुनुपर्ने हुन्छ कि अनि शुद्ध पढ्ने ब्राह्मणहरूलाई बोलाएर वेदका मन्त्र गुन्जायमान भयो भने त्यो घरमा बोक्सी लाग्दैनन्। थाहा छ तपाईँहरूलाई? तपाईँहरूका बोक्सी लाग्छन् लाग्दैनन् थाहा छैन, बोक्सा लाग्छन् लाग्दैनन् थाहा छैन, बाहिर बाहिर नलागे नि भित्रभित्र त त्यो यो बाटो सुट्टो भएको मेरो पेट दुख्यो त्यही लागेको हो। यो छ नि एउटा अनर्थ परम्परा हो। यस्तो भूत पनि भित्रबाट छुटेर जान्छ। वेदका मन्त्रहरू गुन्जायमान भयो भने, महादेव भगवान शङ्करको आराधना भयो भने भित्र रहेका भूत पनि भागेर जान्छ। नन्दी भृङ्गी महाकाल गणयुक्ताय शम्भवे। पूजा अर्चना गर्नु, अग्निको पूजा गर्नु, समयमा आहुति दिनुपर्दछ। गृहस्थहरूका घरमा आएको अन्न अग्निको मुखमा नदिइकन, ब्रह्मचारीहरूलाई भिक्षा नदिइकन, साधु सन्यासी महात्माहरूलाई भिक्षा नदिइकन खाइयो भने त्यो अन्न अन्न हुँदैन, त्यसको नाम अर्कै हुन्छ। अहिले नभनौँ। कसैले मान्छन् मान्दैन, यो नीतिगत कुरा गरेको छु है। महर्षि वेदव्यासले जे लेख्नु भएको छ भागवतमा, सप्तम स्कन्ध भागवत, अब हामी पुग्न त सकिएन, अब पाठले अगाडि बढिराखेको छ, पाठ प्रधान यो कार्यक्रम बनिराखेको छ, प्रवचन धेरै अगाडि बढ्न सकेन, सक्दैन नै, एकाध घन्टामा के अगाडि बढ्न सक्छ र। सप्तम स्कन्धमा हेर्नुहोला, देवर्षि नारदले युधिष्ठिर महाराजलाई के कस्ता नियमको उपदेश गर्नुहुन्छ। त समयमा दान पुण्य गर्नु, होम स्वाहा स्वधा गर्नु, याचकहरूलाई दिनु, ब्रह्मचारीहरूलाई उठाउनु। त्यही भएर गृहस्थहरूले दिनानुदिन सके त एकजना ब्रह्मचारीलाई खुवाएर खानु, सन्यासीलाई खुवाएर खानु, यदि त्यो भएन भने मुष्टि उठाएर खानु। मुष्टि नउठाइकन खाने अधिकार छैन गृहस्थहरू। आफूले खानुभन्दा पूर्व मुष्टि उठाएर पाखा सारेर बा महिनामा यति हुन्छ, एक महिनाको यति बराबर हुन्छ भनेर त्यो उठाएर योग्य ठाउँमा लगेर छोडिदिनु। अब यहाँ पनि ऋषि आश्रम बनेको छ, यहाँ खाने प्रशस्त छन् भने यहाँ उठाएर ल्याउनुहोस्, होइन भने देवघाट अहिले अन्नदान गर्ने ज्यादै महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। हेर्नुहोस्, अहिले नेपालमा सबैभन्दा धेरै अन्न पाक्ने ठाउँ भनेको देवघाट। त्यहाँ ब्रह्मचारी छन्, त्यहाँ सन्यासीहरू छन्, त्यहाँ वानप्रस्थहरू छन्, त्यहाँ अतिथि अभ्यागतहरू कुन क्षेत्रबाट कसरी कुन दिन आउँछन् थाहा हुँदैन। तपाईँहरूको अन्न सिधा भात यदि त्यो हरिहर आश्रममा पुग्यो, त्यो गुरुकुलममा पुग्यो भने कसका मुखमा तपाईँका घरको अन्न पुग्छ थाहा छैन। त एक दिनको कुरा हो, काठमाडौँका भक्तहरूले त्यहाँ गएर भण्डारा लगाउँदै थिए।
करिब करिब 400 जनाको भण्डारा त्यहाँ भइरहेको थियो। सबैले खाँदै थिए। खाँदा खाँदै 200 साधु आइपुगे यो शिवरात्रिभन्दा पहिला इन्डियामा। हरिहर आश्रम किधर है किधर है भन्दै आए। अब 400ले बनाएको भोजन छैन। 1 घन्टाको बिचमा भोजन तयार गराए। ती भक्त यति खुसी भए कि मलाई लाग्छ त्यो दिन उनको सामर्थ्यता भएको भएदेखि प्राणै त्यहीँ छोडिदिन्थे, त्यतिसम्म खुसी भए। आज मेरो अन्न यी महात्माको मुखमा पऱ्यो। त्यस्तो हुन्छ देवघाट, त्यस्तो ठाउँ छ। त्यसैले मुष्टिदानको भारी महिमा छ गृहस्थहरूको लागि। परमानन्द संस्कृत गुरुकुलमले अहिले मुष्टिदानको पनि एउटा अभियान चलाएको छ। त्यसका सदस्यहरू यहाँ छन्, यी चेतराज कँडेल संयोजक, अनि त्यस्तै अन्य हिरालाल कँडेल, अरू त्यहाँका पूर्व विद्यार्थीहरू सबै सदस्यको रूपमा रहेर मुष्टिदानको र त्यहाँ गुरुकुलमको सेवा शुश्रूषा गर्ने विधि तयार गरेर अगाडिपट्टि बढिराखेका छन्। तपाईँहरूले पनि त्यहाँ पठाउन सक्नुहुन्छ इच्छा भएका भक्तहरूले। गृहस्थहरूको अन्न पवित्र हुन्छ र त्यसैले मुष्टिदान, तीर्थव्रत, दान पुण्य, बिहान बेलुका मन्त्रको जप, एक क्षण कीर्तन, यो गृहस्थाश्रमीहरूको धर्म हो। र समयमा सत्सङ्ग त्यतिले मात्र पनि पुग्दैन। अब समयमा बडे बडे विद्वानहरूले कहाँ बसेर प्रवचन गरिराखेका छन्। जीव जगतको बारेमा, संसारको बारेमा, मोक्षको बारेमा, सगुणको बारेमा, निर्गुणको बारेमा, जीवको दुःख कसरी उपसंहार हुन्छ वा अन्त्य हुन्छको सम्बन्धमा जहाँ विशेष शास्त्रीय प्रवचन भएका छन् त्यहाँ गएर सुन्नुपर्दछ। कि सुन्यो भने धेरै चिजहरू जानिन्छ, नसुने केही पनि जान्दैन। कि त आफूले पढेर जान्नु, आफूले पढेर जानिएन भने जहाँ गएर सुन्दा यथार्थ हृदयमा छाप पर्छ, वैदिक छाप, भगवत प्रेम उत्पन्न हुन्छ। हुन त आज वक्ताहरू धेरै छन् हाम्रो नेपालमा, बाहिरबाट आएका छन्, विभिन्न प्रकारका उपदेश गर्दछन्, विभिन्न प्रकारका सम्प्रदाय धर्महरू पनि आएका छन्। म त अमुक धर्ममा लागेँ, श्राद्ध गर्न छोडिदिएँ। के भयो भन्दाखेरि अमुक धर्ममा लागेँ, श्राद्ध गर्न पर्दो रहेनछ, श्राद्ध छोडिदिएँ भनेर श्राद्ध एउटा धर्म लाग्यो, श्राद्ध गर्न छोडिदिए। अनि अर्काले भन्छ फेरि अमुक धर्ममा म लागेँ, पशुपतिनाथको दर्शन गर्दिनँ, देवताको पूजा किन गर्ने, यो बिहानै उठेर शङ्ख घण्टा यो टन्ट मन्टन किन गर्ने, यो पनि सबै विदा गरिदिए। कसैले पितृ विदा गरिदिए, कुनै धर्ममा लाएर पञ्चाङ्ग देवताको पूजा विदा गरिदिए, कसैले शङ्ख घण्टा नै विदा गरिदिए। अब कुनै धर्ममा म अमुक धर्ममा लागेँ, गङ्गा दान त्यो पानीमा गएर स्नान गरेर नुहाएर के पुण्य हुने, यो पानी त सबै एकै हो भनेर गङ्गा स्नान पनि छोडिदियो। अब म अमुक धर्ममा लागेँ, तुलसीको पूजा किन गर्ने, गाईको पूजा किन गर्ने, तीर्थ किन गर्ने, यी सबै फजुल कुरा रहेछन्। म त अमुक धर्ममा लागेँ, कम्प्युटर जस्तो धर्म, म त अब सिधै माथि जाने भए भन्छन्। त्यस्ता धर्ममा लागेका व्यक्तिलाई धिक्कार। वानप्रस्थले गङ्गा किनारामा जानु, गायत्रीको अनुष्ठान गर्नु। गङ्गा किनारामा जान सकेन भने ब्राह्मणले कमसे कम आफ्नै घरको एउटा कुनै बारीको कुनामा सानो मन्दिर बनाएर भए पनि 24 लाख गायत्री जप्नु भन्ने विधि छ है। ब्राह्मणले गायत्री छोड्न पाइँदैन। 24 अक्षर गायत्री, 24 अक्षर गायत्री छोड्ने व्यक्तिले ब्राह्मणत्व छोडेको हुन्छ, ब्रह्मस्वरूपले छोडेको हुन्छ। त्यसैले अनुष्ठान गर्नुपर्छ चित्त शुद्धिको लागि। वानप्रस्थको काम। ऐबजे भने गृहस्थहरूले कमसेकम 108 भ्याएन भने पनि कमसेकम 54 पटक भए पनि गायत्री मन्त्र जपेर, दीक्षा मन्त्र जपेर अनि त्यसपछि बल्ल आफ्ना नित्य क्रियाहरूलाई अगाडिपट्टि बढाउनु पर्दछ भने सन्यास आश्रम ज्ञान प्रधान आश्रम हो। ब्रह्मसूत्र, गीता र उपनिषदको अध्ययन गर्नु, जिज्ञासीहरूलाई सदा सर्वदा परब्रह्म परमात्माको विषयमा चर्चा परिचर्चा गराइरहनु, यी चार आश्रमका यी नियमहरू छन्, विधि छन्। शक्ति अनुसार गर्नु, कुन ठाउँमा छ, कुन अवस्थामा छ, त्यही अवस्था अनुसार यो धर्मको आचरणलाई पालना गर्नु, यो योगको पहिलो खुड्किलो हो। यहाँ आँखा बन्द गर्ने कुरा पहिल्यै छैन, पहिला त तलबाट जानुपर्दछ। त्यसपछि आहार शुद्धि हुन्छ प्राय गरेर गृहस्थ आश्रममा। हेर्नुहोस्, जिउरालाई नजित्ने व्यक्तिले कहिल्यै पनि आफूलाई अधीनमा राख्न सक्दैन। आहार शुद्धि, आफ्नो घरलाई मन्दिर जस्तो बनाउनु, कसाई खाना नबनाउनु। प्राय गरेर यो समाजमा अब सत्वगुणी भक्तहरू नै देखिएकोले धेरै प्रवचनको विषय बनाउँदा उचित पनि नहोला, धेरै पटक भनिएको छ। आहार शुद्धि, उपनिषदले के भन्छन्? आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृतौ जीवन मुक्ति। आहार शुद्धि भयो भने चित्त शुद्धि हुन्छ, मन शुद्धि हुन्छ। मन शुद्ध भयो भने यो सृष्टिलाई राम्रो देख्छ। हिजो तपाईँहरूले एउटा उदाहरण दिएको थिएँ नि, देवर्षि नारदले कृष्ण देखे, ग्रामीण व्यक्तिहरूले भूत देखे। न त्यहाँ कृष्ण न त्यहाँ भूत, परन्तु जसको चित्त जस्तो जस्तो छ त्यस्तै त्यस्तै देखि। नारदको चित्त पवित्र, भगवान श्री कृष्णको दर्शन गरेर आएको कारणले गर्दा कृष्ण देखे। ग्रामीण व्यक्तिको चित्त अशुद्ध भएको कारणले त्यो एउटा पत्थर ढुङ्गामा गएर भूत देखे। थियो ढुङ्गो, कसैले भूत कसैले कृष्ण। यो मनको कुरा हो, चित्तको कुरा हो, बुद्धिको कुरा हो। सबैभन्दा ठुलो सम्पत्ति भनेको व्यक्तिको बुद्धि हो र मन हो। यसलाई शुद्ध गराउनु पर्दछ। शुद्ध केले हुन्छ? मन्त्रको जपले, शुद्ध आहारले, मिठो बोलेर। बोली कस्तो? बोली कस्तो बोल्ने? माताजीहरूलाई सोध्नु पर्यो। मसिनो मिठो। कसैसँग रिस उठिहाल्यो भने तँलाई हरिया चुयाले टङ्क कसेर नारायणी किन शिव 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 शिव। यस्तो होइन। हे राम, हे शिव, यिनको बुद्धि किन यस्तो भयो होला? यो बुद्धिमा सत्वगुण प्रवेश गरोस्, अब उपरान्त यसको मति यस्तो नहोस् भनेर भन्नुभयो। कसैले सानो गल्ती गरिहाल्यो, सानो गल्ती गर्यो भने ऊतिर फर्केर यसको हात भाँचियोस्, गोडो भाँचियोस्, घरमा आगो लागोस्, भए भरको मन परिरहेको। यो अलि यो जस्तो तस्तो जब रिस उठ्यो भने जे जे मन लाग्यो त्यही त्यही वार वार त्यही आउने। माताजीहरूमा बढी आउँछ अरे, तर यहाँका होइन, यता भैरवातिर हो है। यहाँका त बडा गतिला छन् अरे भन्दा सुनियो। त्यो तिजका गीत जसरी आउँछन् वार वार त केही गर्नै नपर्ने एकदमै हो, त्यस्तै आउँछ। ख्याल गर्नुपर्छ, जे जे आउँछ बाहिरबाट त्यो छोडिदिन हुँदैन, रोक्नुपर्छ। ड्राइभरले आफ्नो गाडीको ब्रेक जसरी दबाएको हुन्छ त्यसरी ठिक ठिकसँग कति प्रयोग गर्ने कति प्रयोग नगर्ने एकदम आफ्नो अधीनमा राख्नु पर्दछ। आहार शुद्धि भयो भने ठिक वाणी प्रयोग गर्नु। सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम प्रियम। सत्य बोल, प्रिय बोल। सत्य भए पनि यदि अप्रिय छ भने नबोलिहाल है। हो, सत्य त हो, यदि अप्रिय आउनुभयो, कालोजी आउनुभयो, ल आउनुहोस् बस्नुहोस् भन्दाखेरि प्रिय भयो कि भएन? सत्य भए तापनि त्यो शब्द प्रयोग गर्न उचित हुन्छ हुँदैन? सत्यम ब्रूयात् प्रियम ब्रूयात्, सत्य बोल्नु प्रिय बोल्नु। यदि अप्रिय छ भने सत्य भए पनि विचार गर्नु है। न ब्रूयात् सत्यम प्रियम, महाभारतको श्लोक हो। त्यसैले वाणीमा मधुरता, मधुस्फीता वाचा भनेर महिम्न स्तोत्रमा आयो। वाणीमा मधुरता हो। यस्तो बोलियोस्, बोल्दा बित्तिकै त्यसभित्र वैमनुष्यता रहेछ भने त्यो वैमनुष्यता पनि भागोस्, एकदमै गम्भीर भएर उसको मुटु छुने गरी बोल्नु। वाणीमा नै सारा विश्व ब्रह्माण्ड रहेको हुन्छ। सारालाई माने प्रत्येक व्यक्तिलाई त्यो व्यक्तिले अधीनस्थ गर्न सक्छ जसको वाणीमा मधुरता छ। त्यसैले आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृतौ जीवन मुक्ति। तिमीले शुद्ध आहार गर, चित्त शुद्धि हुन्छ, मन शुद्धि हुन्छ। मन शुद्धि भयो भने तिमीले जीव जगतको विषयमा बुझ्न सक्दछौ। जीव जगतको बारेमा बुझ्न सक्यौ भने तिम्रो जीवन मुक्ति हुन्छ। अहिले यही छँदा छँदै पनि मोक्ष पदलाई प्राप्त गर्न सक्दछौ। तिमीमा कृतार्थता आउँछ। नन्दति नन्दति नन्दत्यसौ, चारैतिर जहाँ हेरो त्यही आनन्दको अनुभूति गर्दछ त्यसले। त्यसैले स्वधर्माचरणम सत्य, वर्ण र आश्रमका जो धर्महरू छन् तिनी पनि शक्ति अनुसार गर्नु, यो पहिलो योगको लक्षण हो। यद्यपि नीतिकारले धृतिक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमः क्रोधो दशकम धर्म लक्षण भनेर धर्मका 10 प्रकारका लक्षणहरू बताइएका छन्। त्यो समय नभएकोले मैले अब यहाँ व्याख्या गर्न सकिनँ। अनि स्वधर्म भन्नाले अर्को पनि छ। हामी सनातन वैदिक धर्मका उपासक हौँ, हामी पूजाका पुजारी हौँ, सनातन वैदिक धर्मका पुजारी हौँ। हाम्रो धर्म हिन्दू धर्म हो। अरूले राम्रो छ, बडा ठिक छ, तिम्रो अब यो वेदपाठ पनि ठिक छैन, पितृको सेवा शुश्रूषा गर्ने पनि ठिक छैन, तिम्रो धर्म ठिक छैन भनेर यदि बहकाइन कोही आयो भने तिनको पक्षधर बनेर जानु पनि हुँदैन। यो पनि सङ्केत स्ववर्णाश्रम धर्मेण स्वधर्माचरणम, यो पद पनि यहाँबाट पुष्टि भएर गएको हुन्छ। विधर्माच्च निवर्तनम, शास्त्र विरुद्ध आचरणलाई परित्याग गर्नु। शास्त्रले यो कर्म नगर है भनेर भनेको छ भने त्यो कर्म गर्ने साहस नगर्नु। शास्त्र भनेको वेद, वेद भनेको हाम्रा माता पिता भन्दा पनि अझ हितकारक छन्। यो कर्म गर भनेर गर्दा राम्रो भएको छ, देखिएको छ। ऋषि मुनि महर्षिहरूले त्यही धर्मलाई स्वीकार गरेर उनीहरू सुखी भएर गए। यो गर्नु हुँदैन भनेर निषेध गरेका कर्मलाई गर्न थाल्यो भने पछि गएर रुन्छ। तत्काल केही नहोला, परिणति राम्रो हुँदैन। र शास्त्रानुकूलित धर्ममा प्रवृत्त हुनु यो स्वधर्मको आचरण हो। र शास्त्र विरुद्ध आचरणलाई परित्याग गर्नु विधर्माच्च निवर्तनम, त्यो विधर्मदेखि बच्नु हो। यहाँ परधर्मदेखि पनि बच्नु भनेको छ। परधर्म भनेको इन्द्रियको धर्म, स्वधर्म भनेको आफू आफ्नो धर्म। मनले जे जे भन्छ, आँखाले जे जे भन्छ, जिउराले जे जे माग्छ, अन्य इन्द्रियले बहिर्मुखी इन्द्रियले जे जे माग्छन् त्यही त्यही दिन थाल्नुभयो भने भोलि बिहान यो संसार जतिखेर पागल हुन्छ, तपाईँ पनि पागल हुनुहुन्छ। के देख्ने कमी, के नदेख्ने, यो सृष्टि हो। विष पनि छ, अमृत पनि छ, सत्वगुण छ, रजगुण छ, तमोगुण छ, विभिन्न प्रकारका व्यक्तिहरू छन्। के छैन सृष्टिमा? सर्प यहीँ छन्, बिच्छू यहीँ छन्, गाई यहीँ छन्, विषका फल यहीँ छन्, अमृत फल पनि यहीँ छन्। अब कुन फललाई स्वीकार गर्ने र कुन फललाई स्वीकार नगर्ने विवेकको प्रयोग गर्नु। भगवानले विवेक दिएर पठाएको छ भित्र, त्यो भित्र दिएर पठाएको सम्पत्तिको प्रयोग गर्नुपर्छ। जिउराले मागो भन्दैमा जे माग्छ त्यही दिनु हुँदैन, मनलाई आफ्नो अधीनस्थ गर्नुपर्छ। अविवेकी मन, अविचारक बुद्धि, त्यसको आधारमा यदि विषय व्यवहारलाई तपाईँले स्वीकार गर्नुभयो भने भोलि गएर ठुलो पश्चाताप हुन्छ। 2 घन्टापछि रुन थाल्दछ, अरे मैले यस्तो कर्म किन गरेँ होला, नजानेर हो हजुर भन्नुपर्छ पछि गएर। पहिले विचार गर, सद्बुद्धिको प्रयोग गर। र त्यसैले धेरै इन्द्रियका जो विषयहरू छन्, यस्तो वस्तु देख्नु जुन वस्तु देख्नाले हृदयमा आनन्द मौलाउँछ, त्यस्ता कुराहरू सुन्नु जुन कुरा सुन्दा मतिमा विमति आउँदैन, यस्तो भोजन आहार खानु जुन आहारले सत्वगुण जन्माइदिएको हुन्छ, प्रेम मैत्री करुणा दया मुदिता जस्ता गुणहरू भित्र प्रादुर्भाव भएका हुन्छन्, त्यस्तो भोजन, त्यस्तो सङ्गतमा जानु, त्यस्ता व्यक्तिको सङ्गतमा सदा सर्वदा धाइरहनु, जुन सङ्गतमा जाँदा सत्वगुणको प्रादुर्भाव हुन्छ, विमार्गगामी बनिँदैन, मातापिताप्रति श्रद्धा जागृति हुन्छ, धर्मप्रति निष्ठा जागृति हुन्छ, आफूभन्दा तलका व्यक्तिसँग प्रेम र स्नेह जागृति हुन्छ, आफू बराबरका व्यक्तिसँग मित्रता कायम रहन्छ, आफूभन्दा माथिका माननीय व्यक्तिमा सम्मानित्व बुद्धि जागृति हुन्छ। हो त्यस्ता व्यक्तिको सङ्गत गर्नु, त्यस्ता व्यक्तिका नगिचमा जानु। पापी, मूर्ख, पामर व्यक्ति, सुराप्यायी, यी विभिन्न प्रकारका अभद्र कर्म गर्ने व्यक्तिको सङ्गत भुलेर पनि नगर्नु। विधर्माच्च निवर्तनम, कपिल महर्षिले योगका लक्षण प्रस्तुत गर्ने सन्दर्भमा दोस्रो योगको लक्षण प्रस्तुत गर्नु। दैवलब्धेन सन्तोष यो तृतीय लक्षण हो। कर्म गर्दै जानु, कोही पनि अकर्मण्य भएर नबस्नु। सृष्टिमा भगवानले हात दिएको छ, गोडा दिनुभएको छ, ज्ञानेन्द्रिय कर्मेन्द्रिय दिनुभएको छ, शरीरमा विभिन्न प्रकारका शक्ति दिनुभएको छ। यही शक्तिद्वारा, यही शरीर माने शक्ति सम्पन्न भएको शरीरद्वारा धर्मको रक्षा गर्नु परेको छ, ऋषिमुनि महर्षिहरूको सेवा गर्नु परेको छ, देवर्षि ब्रह्मर्षिहरूको सम्मान गर्नु परेको छ। भावी सन्ततिहरूको लागि एउटा असल नीति तयारी गरिदिनु परेको छ। बाँच्नु परेको छ, बाँच्नको लागि अन्न चाहियो, बस्नको लागि घर चाहियो, विभिन्न प्रकारका व्यवहारहरू परिचालन गर्नका लागि धन सम्पत्तिको आवश्यकता पर्दछ। त्योलाई न्यायपूर्वक सञ्चय गर्नको लागि कोसिस गर्दै गर्दै जानु। यो पनि गर्न पर्दैन, त्यो पनि गर्न पर्दैन, भक्ति मात्रै गरेर बस्नु, ज्ञान मात्र चिन्तन गरिरहनु मात्रै भन्दैन यहाँले। भक्ति पनि गर, ज्ञान तिमीभित्र आउनु पर्दछ, वैराग्यको धारा पनि तिमीभित्र आइरहनु पर्छ, किनकि संसारलाई एक दिन तिमीले छोड्नु पर्ने हुन्छ। आजदेखि तिमी एकदमै व्यवस्थित रूपले रहनु पर्ने हुन्छ भनेर नीति निर्देशन गर्दछ। तर अकर्मण्य कोही पनि हुनु हुँदैन, कर्म गर्दै जानु। कर्म गर्दै गर्दै जाँदा कुनै दिन त्यो सफल पनि नहुन सक्छ, असफल हुन सक्दछ, जति चाहेको हो त्यो चाहे अनुसारको नआउन सक्छ। नआउँदा खिन्न नहुनु, दैवलब्धेन सन्तोष, जे जति प्राप्त हुन्छ त्यसैमा सन्तुष्टि हुनु। अर्काको अल्को घर देखेर रातभरि निद्रा नलाउने एउटा परम्परा छ, त्यो पनि छोडिदिनु। अर्काको छोरो विदेश गएर प्रशस्त पैसा पठाइदियो, आफू सामान्य जनजीवनमा बसिराखेको छ, बाँचिराखेको छ भने मेरो गतिविधि यस्तो त्यो धनाढ्य भयो भनेर अनि ब्लड प्रेसर बढाउने काम नगर्ने कि। अर्काको अल्को घर देखेर, अर्काको चिल्लो गाडी देखेर, अर्काको सुख सहेल देखेर, अर्काले खाएको लाएको देखेर त्यतापट्टि नगएर म जुन अवस्थामा छु, जे अवस्थामा छु, उहाँले जे जस्तो विषयको उपभोग गरे तापनि, जति तले दरबारमा बसे तापनि, जस्तो गाडीमा उहाँ चढे तापनि अन्त्यमा उहाँ पनि दुई मुठी खरानी हुने हो, म पनि दुई मुठी खरानी हुने हो भनेर भन्नु। ल, अन्त्यमा सबै दुई मुठी खरानी हो कि होइन ल भन्नुहोस्। हो, चित्त बुझ्यो कि बुझेन? बुझेन के? पठित अपठित, सज्जन मूर्ख, धनी गरिब, स्त्री पुरुष, यहाँ जे जति छन् अन्तिम समयमा ख्याल गर्नु र आँखा बन्द गरेर विचार गर्नुहोस्, नारायणीको किनारा जुन किनाराको लाल पूर्जा नै छैन। बाँचुन्जेल झगडा गर्ने हो लाल पूर्जा भएको जग्गामा, अन्तिम समयमा लाल पूर्जा नभएको ठाउँमा हो कि होइन भन्नुहोस्। चित्त बुझ्यो? त्यसै हो भन्नुहुन्छ कि रागी नहुनु। अन्त्यमा दुई मुठी मोसो हो, दुई मुठी खरानी हो, बगेर जानु पर्दछ। परमात्मा, म कर्म गर्दैछु, परमात्माले मलाई जे जस्तो वस्तु पदार्थ दिएको छ त्यसैमा सन्तुष्टि हुनुपर्दछ भनेर दैवालब्धेन सन्तोष, त्यसैमा सन्तुष्टि हुने व्यक्ति रातभरि निदाउँछ, मिठो नमिठो जे जस्तो भेटिन्छ पेटभरि खाएको हुन्छ, रोगमुक्त हुन्छ। ज्यादै चिन्तन गर्ने, चिन्ता गर्ने व्यक्ति रोगले ग्रस्त भएको हुन्छ। गर्ने के? त्यो अल्का घरमा बस्ने बिचरा यता पनि भएन उता पनि भएन, छोराले कति पठाइदियो, छोरीले कति पठाइदियो, हिसाब थोरै बिग्रियो कि भनेर रातभरि निद्रा लाग्दैन। 10 दिन निद्रा आएन भनेदेखि डायबिटिज आयो, ब्लड प्रेसर बढिहाल्यो। के दैवालब्धेन सन्तोष, कर्म गर्दै जानु, प्रारब्धवश कर्मवश जे जस्ता वस्तुहरू उपलब्ध हुन्छन् त्यसैमा सन्तुष्टि हुनु, मन प्रसन्न राख्नु, दया मैत्री करुणा आदि गरिएका गुणहरूलाई कदापि नबिर्सनु, नभुल्नु। दैवालब्धेन सन्तोष। आत्मविचरणार्चनम। ब्रह्मज्ञानीहरू जो महापुरुष छन्, शास्त्रज्ञ, शास्त्रका मर्मज्ञ छन्, शास्त्रानुकूलित निष्ठामा पनि रहेका छन्। शास्त्र एउटा पाटो हो, निष्ठा अर्को पाटो हो। वेद वेदान्त शास्त्रहरू, व्याकरण शास्त्रहरू, अनन्त शास्त्रहरू रट्नु, कण्ठस्थ गर्नु, अरूलाई पढ्नु, पढाउनु, उपदेश गर्नु एउटा पाटो हो। शास्त्र निर्दिष्ट निष्ठामा रहनु अर्को पाटो हो। श्रोत्रियं ब्रह्मनिष्ठं तद्विज्ञानार्थं गुरु स गुरुमेवाधिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठ। एउटा ब्रह्मनिष्ठ हुन्छ, अर्को श्रोत्रिय। शास्त्र मात्र रट्नु, अध्ययन गर्नु, कण्ठस्थ गर्नु एउटा पाटो छ। निष्ठामा रहनु, निष्ठा ठुलो कुरा हो। निष्ठा भनेको शास्त्रानुकूलित निष्ठामा रहनु, व्यवहारमा रहनु, संयममा रहनु।
अत्यन्त आत्मसंयमी भएर रहनु, यो दोस्रो बाटो। र त्यसैले त्यस्तो ज्ञान जगाइदिने, भुलेको परमात्मालाई स्मरण गराइदिने, पशु बुद्धिबाट मनुष्य बुद्धि, मनुष्य बुद्धिबाट देवत्व बुद्धिमा जगाइदिने। वाणीको दुरुपयोग नगर्नु, वाणीलाई एकदमै संयममा राख्नु, आसनलाई जित्नु, पद्म आसन सुखासनमा बसेर जप तप गर्नु, प्राणायामद्वारा प्राणलाई आफ्नो अधीनमा राख्नु, इन्द्रियहरूलाई आफ्नोतिर फर्काउनु। हे आँखा संसारमा कति जान्छौ, हे जिह्वा अब संसारको रसलाई कति आस्वादन गर्छौ, म अब ब्रह्म रस पान गर्दैछु, भागवत रस पान गर्दैछु, मैले अब मोक्ष रसको पान गर्नुपर्ने हुन्छ, किनकि मोक्षको लागि यहाँ आएको हुँ। यसरी विचार गर्नु। प्रत्याहारश्चेन्द्रियाणाम विषयान मनसा हृदय, मनले विचार गर्दै विषयदेखि आफ्ना इन्द्रियहरूलाई भित्रतिर फर्काउनु, हृदयमा ल्याएर राख्नु। मेरो हृदयमा परब्रह्म परमात्मा हुनुहुन्छ। हृदय कमल मध्ये निर्विशेषम निरीहम हरिहर विधिवेद्यम योगिभिर्ध्यानगम्यम। सारा देवी देवताद्वारा स्तुति गरिएका आत्मदेवभित्र हुनुहुन्छ। त्यस्ता देवको मैले ध्यान गर्दछु भनेर आँखा बन्द गरेर एकछिन हृदयलाई खुला गरेर ध्यान गर्नु। त त्यसपछि अब आफ्नो इष्टदेवको एक देशमा गएर ध्यान गर्नु, अर्थात् आफ्नो इष्टदेवको पाउदेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाउसम्म ध्यान गर्दै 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 गयो भने बुद्धि अत्यन्त सूक्ष्माति सूक्ष्म हुन्छ। सूक्ष्माति सूक्ष्म बुद्धि भयो भने व्यापक रूपले रहेको परब्रह्म परमात्मालाई जान्न सकिन्छ र जन्म सफल भएर गएको हुन्छ। हे माताश्री भनेर अब यहाँ योगका धेरै विधि छन्, ध्यानका विधि छन्, सगुणका ध्यान विधि के हुन्, निर्गुणलाई कसरी अनुभूति गर्ने, यी सबै विधि यो अष्टाङ्ग योगको विधिमा आएकोले यो तपाईहरू आफैले पढ्नुहोला। यो तृतीय स्कन्धको अन्तिम यो कपिल गीता पनि भनेर जुन बताइएको छ, कपिल महर्षिले आफ्नो आमालाई दिएको जुन यो उपदेश हो, यसरी यो योगको जुन यहाँ वर्णन गरिएको छ। अब धेरै यसलाई व्याख्या गर्दै जाउँ भने यहाँ सम्भव देखिँदैन। अब आफ्ना संस्थाका कार्यक्रमहरू हुन्छन्, यी कार्यक्रमलाई पनि अगाडिपट्टि बढाउनु पर्ने हुन्छ। ख्याल गर्नुहोला, तपाईँहरू सबै गृहस्थ हुनुहुन्छ। गृहस्थीहरूले गृहस्थ आश्रमलाई सुन्दर बनाउनु पर्दछ। असल संस्कारले युक्त भएका सन्ततिहरू जन्माउनु पर्दछ। तिनैका बीचबाट भोलि बिहान ऋषि मुनि महर्षिहरू भएर जन्मिदिए भने पूज्य हुन्छ। आज त गाह्रो छ नि तपाईँहरूलाई, ए ऋषि भनेका को हुन्, मुनि भनेका के हुन्, साधु सन्त भनेका के हुन् भन्ने कुरा आज लाग्ला। मन्दिरभित्र तपाईँहरूले ल्याएर राख्नु भएको छ, यिनी पनि गृहस्थ हुन्, गृहस्थबाट अब महात्मा भएका छन्, आज ऋषिको रूपमा पूजा गरेका छन्। तपाईँहरूका गृहस्थ आश्रममा पनि यस्ता सन्तति जन्मनु पर्छ। भोलि बिहान गएर भावी सन्ततिहरूले ऋषिको रूपमा तपाईँका सन्ततिलाई पूजा गर्न सकुन्। हो, यो गृहस्थ आश्रमबाट सम्भव छ, हुने नै त्यही। त्यसैले सबैले आफ्नो कर्म धर्म निष्ठा मर्यादालाई परिपालन गर्दै आफ्नो जीवनलाई सत्वगुणी बनाउँदै लैजानुहोला। अब आजको मेरो प्रवचन यही।
जुन बहिनीलाई तैँले लिएर जाँदैछस्, यसैको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ। जब आकाशवाणी हुन्छ, उसले तुरुन्त आफ्नो अभिनयलाई यथार्थ रूपमा परिवर्तन गरिदिन्छ। हतियार लिएर, धार लिएर, तरबार लिएर बहिनीलाई हत्या गर्नको लागि चुल्ठोमा समातेर यसलाई मैले समाप्त गरिदिएँ भने, जब बीजै समाप्त गरिदिएँ भने बोट कहाँबाट आउँछ, फल कसरी निस्कन्छ? मैले यसलाई समाप्त गरिदिन्छु। वसुदेवले विचार गर्नुभयो, यो दुष्टको अगाडि केही बुद्धिपूर्वक काम गर्नुपर्छ, बलले होइन। बल उनीसँग छ, तर यदि विचार गरिएन भने भोलि यिनको हत्या हुनेछ, आखिर यिनी नै नरहेपछि जीवन बर्बाद हुनेछ। त्यस कारणले जसरी हुन्छ आज म देवकीलाई बचाउनुपर्छ। वसुदेवले विचार गर्नुभयो, महाराज तपाईँ महान हुनुहुन्छ, विशाल हृदय छ तपाईँको। कुनै पनि दुष्टको अगाडि उसलाई वश गर्नु छ भने उसको प्रशंसा गरिदिनुपर्छ। दुष्ट व्यक्तिले प्रशंसा चाहन्छन्, याद गर्नुहोला। जो सज्जन व्यक्ति छन् उनीहरूले आफ्नो प्रशंसा चाहँदैन। आज कंस दुष्टले आफ्नो प्रशंसाबाट लोभियो। तपाईँलाई जति बच्चाहरू जन्मिन्छन्, बच्चाको न हो कारण तपाईँको मृत्यु, कारक मृत्यु, म बच्चा सबै समर्पण गर्नेछु महाराज। उनले विचार गर्छ कंसले, ठिकै भन्छन् यिनी, सत्य बोल्छन् असत्य बोल्दैनन्। ल ठिक छ, एउटा बच्चा जन्मियो, लिएर गएका थिए, यो त आठौँ गर्भबाट मेरो मृत्यु निश्चित छ, पहिलो गर्भबाट होइन। फर्काइदिए। नारदजी आउनुभयो। नारदजीले यति सानो अपराधबाट भगवान आउनुहुन्न, ठुलै अपराध हुनुपर्छ, ठुलै अन्याय हुनुपर्छ। त्यसकारणले नारदजीले विचार गर्नुभयो र कंसको बुद्धिलाई भ्रमित बनाइदिनु भयो। एउटा गोलो अङ्क गोल लगाइदिनु भयो, 8वटा त्यहाँ केही दाना राखिदिनु भयो। भन कंस अब 8 कुन हुन्छ, 1 कुन हुन्छ, जुन पनि 8 हुन सक्छ, जुन पनि 1 हुन सक्छ। उनले विचार गरे, हो ठिकै हो, यही पो थियो कि देवताहरूले कतै छल पो गरेका थिए कि तुरुन्त ल्याएर यसरी मार्न थाल्यो, यसरी मार्न थाल्यो। सातौँ गर्भ छैटौँ गर्भसम्म सब वध गरे। सातौँ गर्भ थानान्तरण हुन्छ, गर्भ थानान्तरण। आठौँ गर्भमा भगवानले निर्देशन गर्नुहुन्छ, हे चतुर्भुजको रूपमा आएर त्यो कारागारमा, हे मातापिता तपाईँहरू निमित्त मात्र रहनु, सब व्यवस्था मैले मिलाउँछु। उता सबै कुराहरू मैले मिलाइसकेको छु। यशोदा र नन्द बाबाको घरमा लाली जन्मिने छन्, एक कन्या जन्मिने छन्, ती कन्यालाई उठाएर लिएर आउनुहोस्, मलाई उहाँलाई छोडिदिनु होला, व्यवस्था मैले मिलाइसकेको छु, मात्र निमित्त हुनुहोस्। अब नन्द बाबाले तुरुन्त भगवान शिशु हुनुभयो, नन्द वसुदेवले टोकरीमा राखेर भगवानलाई शिरमा राखेर जब यहाँ अगाडि बढ्नुभयो, ती जेलका सबै ढोकाहरू खुले, सबै चौकीदारहरू निदाए, हतकडीहरू निस्किए। किन? यहाँ स्वयं आज वसुदेवले भगवानलाई शिरमा राख्नुभएको छ। यसले के सन्देश दिन्छ भने यदि भगवानलाई हामीले शिरमा राख्यौँ भने बस हाम्रा यी माया मोह रूपी जति पनि बन्धन छन् ती सब बन्धन टुटेर जान्छन्। जब उहाँलाई र राति सुटुक्क राखिदिनु भयो, अब कन्यालाई उठाएर लिएर आउनुभयो, आउँदा साथ जब भित्र बस्नुभयो पुनः बन्द भयो। कन्या भनेको नारी भनेको माया, भगवान कृष्ण ब्रह्म परब्रह्म परमात्मा। मायालाई बोक्यौँ भने हाम्रा बन्धनमा फस्छौँ, भगवानलाई बोक्यौँ भने बन्धन मुक्त हुन्छौँ। यो सन्देश दिन्छ यस प्रसङ्गले। मैले मात्र एउटा छोएर प्रसङ्गमा अगाडि जान खोजेको हुँ। आज उत्सव मनाउँदैछौँ। त्यसपछि गएर जब नन्द बाबा एउटा गोठमा बस्नुभएको थियो, प्रसङ्ग बडा विचित्रको छ यहाँ कि एक दिन बाबाहरू आए, साधु सन्यासी महात्माहरू आए, बुढो नन्द बाबालाई प्रशस्त उनीहरूले खुवाए, महात्माहरूलाई खुवाए। ती बाबाहरूले भने, अरे नन्द बाबा तिमीलाई छोरा होस्, आशीर्वाद दिए। नन्द बाबा भन्छन्, अरे बाबा यो बुढेसकालमा छोराको आशीर्वाद कहाँबाट, बेटा होस् जब भने यो छोराको आशीर्वाद कहाँबाट बाबा? महात्माहरू भन्छन्, जसरी भए पनि तिमीलाई छोरो बनाएर छोडिदिन्छु। अब यज्ञ अनुष्ठान सुरु हुन्छ हाम्रो, गर्छौँ प्रशस्त, तपाईँसँग धन दौलत सम्पत्ति छ, गौशाला छ, गौशालामा गर्छौँ, अनुष्ठान प्रारम्भ गर्छौँ। अनुष्ठान प्रारम्भ गरे अनि बाबालाई भन्न थाले, हे बाबा अब तपाईँ एउटा मन्त्र जप्नुहोस्। मन्त्र जप्न लगाइदिए, तर बाबा त जप्दा जप्दै के भन्छन्, अझै भएको छैन, अझै भएको छैन, हुन्छ कि हुन्न थाहा छैन, अझै भएको छैन। त्यही बेलामा सुनन्दा चिच्याउँदै आउँछिन्, अरे बाबा भयो भयो, अरे भन् छिटो के भयो? सुनन्दाले भन्छन्, अरे बाबा यत्तिकै भनिदिनेवाला छैन म, ल यी चाबीले सारा सम्पत्ति तेरो भयो, जे जे लिन मन छ ले, तर मलाई भन्दै सुटुक्क कानमा भनिन्, अरे बाबा तिमीलाई लाला भयो। बस नन्द बाबा उठेर नाच्न थाले। सारा गोप गोपीहरूलाई सबैलाई खबर गरे, यहाँ कलाकार उहाँ त कति आए कति आए, यहाँ पनि नन्द बाबाले कलाकार काठमाडौँदेखि मगाए, गुरुहरूलाई मगाए, आज अमेरिकादेखिबाट पनि बाबाहरू आए, जय हो सब आए। यति घमाघम भक्तहरूको जमात जुट्यो र जुटिसकेपछि नन्द बाबाले भन्छन्, अब यो जात संस्कार त केही गर्नु पर्यो। पण्डितजीहरू आए, उनीहरूले भन्छन्, अरे बाबा सङ्कल्प लिय, सङ्कल्प लिन थाले, ल यहाँ फुल चढाउ भन्छन्, अक्षता फ्याँकिदिन्छ। अरे बाबा यहाँ चन्दन चढाउ भन्छन्, फेरि फुल फ्याँकिदिन्छन्, पानी फ्याँकिदिन्छन्। अरे बाबा तिम्रो दिमाग कहाँ गयो? अरे पण्डितजीहरू सङ्कल्प गराउनुहोस्, लाउनुहोस् चाबी, जे जे चाहिन्छ सब लानुहोस्, तपाईँहरू गर्नुहोस्, म त लाला हेर्न हिँडेँ। बस नन्द बाबा लाला हेर्न दिनु जानुभयो। यो भनिन्छ नन्द बाबा जब अगाडि बढ्नुभयो सबै नाचेका छन्, उनलाई त कसैले हेर्नै दिँदैन। अनि एक महिलाले भनिन्, अरे बाबा यत्तिकै कहाँ तिमीले हेर्न पाउँछौ, पहिला श्रृङ्गार गर, अनि त्यसपछि के गर, श्रृङ्गार गरिसकेपछि अब आज नाच्दै नाच्दै तिमी जब यो फुलबाट अगाडि बढ्छ सबले तिमीलाई हेर्छन्, बाटो छोडिदिन्छन्, अगाडि जानेछ, लालालाई देख्न पाउँछौ। बस नन्द बाबा नाच्दै नाच्दै अगाडि जानुभयो। सारा गोपीहरू आए, माखन मिश्री यति ल्याए यति खाए। आउनुहोस्, अब नन्द बाबाको यो उत्सव हामी प्रारम्भ गर्दैछौँ। र नन्द बाबाले भित्र भिडभाड भयो, यो भित्र कसैले देख्न पाएनन् भनेर अब ज्ञानमञ्चको अगाडि लिएर आउँदै हुनुहुन्छ। र आरती पुष्पाञ्जली आज यो यही नन्द बाबाको उत्सवको रूपमा यही हुनेछ। र दानदाताहरू रहनुहोला र उहाँहरूलाई पनि हामी यो नन्द बाबाको प्रसाद दिनेछौँ। र नन्द बाबाको प्रसाद यहाँ छर्ने होइन, यो बाबाको प्रसाद आज सबैले गेटबाट लिन पाउनुहुनेछ। यही निवेदन गर्दै अब म यो नन्दोत्सवको प्रसङ्गलाई अगाडि बढाउनको लागि म आफ्नो वाद्यवादन टिमसँग जाँदैछु, तपाईँहरू बस्दिनु होला। अब यो कार्यक्रमलाई व्यवस्थित रूपमा यसलाई श्रृङ्गार पटारदेखि लिएर यसको व्यवस्थापन आदरणीय यस भक्ति सङ्गीतका सदस्य श्री प्रताप कँडेलज्यूले गर्नुभएको छ र उहाँलाई म यसपछि गोविन्दे गोकुले आयो, गोविन्दे गोकुले आयो, गोविन्दे गोकुले आयो, गोविन्दे गोकुले आयो। सबैले ताली। गोविन्दे गोकुले आयो, गोविन्दे गोकुले आयो, गोविन्दे गोकुले आयो, गोविन्दे गोकुले आयो। जय हो, सबैले ताली। गोविन्दे गोकुले आयो, हरूले थाहा पाए, नगरीभरि झ्याली पिटियो, नन्द बाबालाई लाला भयो, आशीर्वाद दिनको लागि सब आउँछन्। आउनुहोस्, हेरौँ कसरी देवाङ्गनाहरू, विभिन्न गोप गोपीहरू कसरी अब नन्द बाबालाई आशीर्वाद दिनको लागि आउँछन् र उत्साहमा यो उमङ्गमा आफू पनि रमाउँछन्। बाबा लाला, आज नन्दजीको घरमा आएर यो नन्दजीको घर मात्र होइन, यो संसारलाई तिमीले उज्यालो बनायौ। देख्दै फेरि चम्किलो अनुहार, साक्षात् भगवान नारायणको यो स्वरूपलाई देखेर सब अत्यन्त मुग्ध भए, मनले मानेन। नन्दजीको घरैमा आयो, तिनै लोक उज्यालो बनायो, लाला तिनै लोक उज्यालो बनायो, तिनै लोक उज्यालो बनायो। हे नन्दजीको घरैमा जाने हो, आज नन्द बाबा घरैमा जाने हो, त्यहाँ दही माखन सबैले खाने हो। नन्द बाबा घरैमा जाने हो, दही माखन सबैले खाने हो। नन्दलालालाई उनीहरूले खेलाउन चाहन्छन्, नन्दलालालाई गोदमा लिन चाहन्छन्। कति आनन्दमा झुमेका छन्, सबै रमाएका छन्। हरे नन्दलाला खेलाउँदै लाने हो, भोकै फेरि नाचेरै जाने हो। नन्दलाला खेलाउँदै लाने हो, भोकै फेरि नाचेरै जाने हो। फुलहरू सबैले छर्दैछन्, देवताले घोषणा गर्दैछन्, फुलहरू सबैले छर्दैछन्, देवताले घोषणा गर्दैछन्, फुलहरू सबैले छर्दैछन्, अहिले फुलहरू सबैले छर्दैछन्, अहिले फुलहरू सबैले छर्दैछन्। भयो। हात्ती दिए, घोडा दिए, हात्ती दिए, घोडा दिए, नन्द घरमा आनन्द भयो, हे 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 यशोदालाई लाला भयो, हे यशोदालाई लाला भयो, हे नन्दलाई लाला भयो, हे यशोदालाई लाला भयो, हे नन्द घरमा आनन्द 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 भयो। जय कन्हैयालाल की, बोल श्री कृष्णचन्द्र भगवान को, रामचन्द्र भगवान को। बोल सियावर रामचन्द्र भगवान को। समस्त भक्त सज्जनवृन्द, अहिले हामी हेरिरहेका छौँ, यो उत्सवमा सहभागी भइरहेका छौँ, नाचिरहेका छौँ र उता भण्डाराबाट नन्द बाबाले यति बाँड्नु भएको छ, अब यताभन्दा उता धेरै छ। गेटबाट नन्द बाबाले चारै गेटहरू खुल्ला गरिदिनु भएको छ। सबै गेटतिर जानुहोला, उता नन्द बाबाको भण्डारतर्फ लाग्नुहोला। प्रशस्त खिर पुरीहरू, जेली पुरीहरू, हलुवा आदि सब वितरण भइरहेको छ र कृपया यहाँ कलशलाई व्यवस्थित। बोल श्री कृष्णचन्द्र भगवानको